अफ हिट, तापको प्रसारण, कन्डक्सन, कन्भेक्सन र रेडिएसन भनेको रहेछ। हेर्नुहोस्, अब हामीले यहाँ फिगर पनि देख्न सकिन्छ। यहाँ हाम्रो पेन छ, हेर्नुहोस् है, पेन छ, ताप के छ, तापकेमा हामीले के राखिएको छ हेर्नुहोस् त, वाटर राखिएको छ। अब यो यहाँनिर के देखाइएको छ हेर्नुहोस् त, कन्डक्सन। यहाँभित्र वाटरमा के देखाइएको छ, कन्भेक्सन देखाइएको छ। अनि त्यसपछि यतापट्टि के देखाइएको छ हेर्नुहोस् त, यो हिट ग्यासबाट आएको हिटलाई के देखाइएको छ, रेडिएसन देखाइएको छ। अब ताप चाहिँ कुन प्रकारले प्रसारण हुँदो रहेछ, कन्डक्सन, कन्भेक्सन र रेडिएसन। यो कन्डक्सन भनेको कसरी हुँदो रहेछ भन्दाखेरि heat transfer through direct physical contact। अरे हाम्रो चाहिँ ठोस वस्तु हुन्छ नि, जसो चाहिँ ठोस वस्तुबाट तापको प्रसारण हुन्छ भने त्यसलाई हामीले के भनिन्छ, रेडिएसन, के भनिन्छ, प्रसारण भनिँदो रहेछ। हेर्नुहोस्, heat transfer through direct physical contact between particles। अब पार्टिकल्सहरूको चाहिँ कन्ट्याक्टबाट चाहिँ हिट के हुने अरे भन्दाखेरि हिट चाहिँ ट्रान्सफर हुनेलाई हामीले के भनिँदो रहेछ, त्यसरी यहाँबाट तातिँदै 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 कहाँ पुग्यो अरे, यहाँ पुग्यो अरे है। एटम्स अर मोलिक्युल्सबाट के भयो, हिट ट्रान्सफर हुने प्रोसेसलाई कन्डक्सन भनिँदो रहेछ। A metal rod heated at one end becomes hot at the other end। अर्कोमा के आउँछ अरे हेर्नुहोस् त, अर्को छेउमा चाहिँ के आउँछ, तातो आउँछ। यो चाहिँ के रहेछ, कन्डक्सन प्रोसेस रहेछ। अनि कन्भेक्सन प्रोसेसमा के रहेछ भन्दाखेरि heat transfer through the movement of fluid। यदि चाहिँ ग्यास अथवा लिक्विडको माध्यमबाट चाहिँ हिट प्रड्युस हुन्छ, हिट ट्रान्सफर हुन्छ भने त्यसलाई के भनिन्छ, कन्भेक्सन भनिन्छ अरे। Boiling of water which creates circular motion। अब पानी तातिने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि यसरी चाहिँ तातिँदै तातिँदै जान्छ, अनि यसरी यहाँ के हुन्छ, सर्कुलर मुभमेन्ट देखाउँछ अरे, जसलाई नै हामीले के भन्छ, कन्भेक्सन भन्छ, संवहन क्रिया भनिन्छ अरे। रेडिएसन भनेको के रहेछ भन्दाखेरि heat transfer through the without medium or electromagnetic waves or such as the infrared रेडिएसनको माध्यमबाट के गर्छ अरे भन्दाखेरि हिट के हुन्छ, प्रड्युस हुन्छ, ट्रान्सफर हुन्छ, जसलाई हामीले के भनिन्छ, radiation of heat. Heat transfer through without medium, माध्यम बिना नै तापको प्रसारण हुने प्रोसेसलाई रेडिएसन विकिरण भनिन्छ। Earth heated by solar radiation from the sun। हेर्नुहोस् त, पृथ्वी अब सूर्यबाट चाहिँ पृथ्वीमा के आएको छ, ताप आएको छ नि त। कसरी आएको रहेछ भन्दाखेरि के को माध्यमबाट आएको रहेछ बाबु, के को माध्यमबाट आएको रहेछ, रेडिएसनको माध्यमबाट आएको रहेछ। यो भन्नु इक्जाम्पल भनेर यसरी हुन्छ, यसरी बुझ्नु होला है त।